पनि सहयोग लिएर आउनुहुने सबैजनालाई हार्दिक धन्यवाद छ है। तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। र म टिमलाई विशेष गरी भन्न चाहन्छु, मेरो टिमलाई मिस्टेक नहोस्, मिस्टेक नहोस्, मिस्टेक नहोस्।
धरानमा जसको एउटा घर छैन, जसको एउटा पान्दुर एक धुर जग्गा छैन, उहाँलाई पानी खुवाउनको निम्ति चासो र चिन्ता छ। तर हाम्रो दुःख धराने जनताहरूलाई किन चासो छैन? के हामी यो कोकाबाट लिएको पानी चाहिँ के हामी मेयर हर्क साम्पाङको अभियानमा हिँड्ने व्यक्तिहरूले मात्रै हामी यो पानी खाने हो र? यो पनि म प्रश्न गर्न चाहन्छु।
र आज पनि यति धेरै श्रमदान हुन लागिरहेको छ। दर्शकवृन्द, धराने जनताको खाने पानी समस्यालाई न्यूनीकरण गर्नको लागि कोकाह खानेपानी दोस्रो परियोजना चाहिँ अहिले शुभारम्भ भइरहेको छ अथवा दोस्रो परियोजना चाहिँ सञ्चालन भइरहेको छ। हुन त वर्षौँदेखि धरानको खानेपानी समस्यालाई समाधान गर्नको लागि विभिन्न राजनीतिक दलहरूले, विभिन्न सङ्घ संस्थाहरूले, स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, त्यस्तै गरी सङ्घीय सरकारले पनि यसको समाधान गर्नको लागि चाहिँ कुरा गरेकै हो र केही बजेटहरू छुट्याएकै हो। तर ती बजेटहरूले जमिन मुनिको पानी चाहिँ उत्खनन गरेर पनि धराने जनतालाई खुवाइरहेको अवस्था हो। तर जब धरानमा 2079 सालमा निर्वाचनबाट जब हर्क साम्पाङको उदय भयो, त्यस पश्चात धरानभन्दा आसपासमा रहेका जति पनि खोला नालामा खेर गइरहेको पानीलाई एकीकृत गरेर यो समस्यालाई समाधान गर्नको लागि उहाँ अगाडि बढ्नुभयो र त्यसै गरी ठाउँ ठाउँबाट उहाँहरूले पानी ल्याएर धराने जनताको खानेपानी समस्यालाई न्यूनीकरण केही मात्रामा भएको भने छ। र अहिले त्यस पश्चात कोकाह खानेपानी प्रथम योजना श्रमदानबाट नै भएको थियो र त्यो पानी अहिले पनि आइरहेको छ। र त्यस पश्चात फेरि दोस्रो सोही पाइप सँगसँगै अर्को पाइप पनि थपेर दोस्रो कोकाह खानेपानी परियोजना भनेर पानी पाइपहरू अहिले विस्तार भइरहेको छ। र यसरी यो खानेपानी परियोजना पनि जनताको प्रत्यक्ष श्रमदानबाट नै त्यो योजना पनि अहिले भइरहेको छ। र यति धेरै श्रमदाताहरू चाहिँ उहाँ गइरहनु भएको छ। हामी यसै क्रममा आज श्रमदान पनि हो, यसै क्रममा हामी यहाँनिर चाहिँ
हाम्रो आज शनिबारको दिन श्रमदान गर्ने तथा यहाँ पाइपको लागि सहयोग गर्न आउनुहुने र सुम्निमा पारुहाङको लागि सहयोग लिन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ उपस्थित भएर यो खोलाको यो बाखाको सुक्खा डाइरेक्टरबाट चाहिँ एकचोटि सेवारो भन्ने शब्द राखिनेछ। सेवारो। ए कोका माता, तपाईँको पासमा राखिएको छ सुम्निमा पारुहाङ काखमा, श्रमदानले बोकेको छ पाइप हातमा, जाँदैछ खोलाको तिरैतिर पाइप जोड्नको लागि एकै साथमा, एकै साथमा। आदाङबे ठाकुर परेवामा। यसै क्रममा अहिले तपाईँको सुम्निमा पारुहाङको लागि सहयोग आएको छ। यो सहयोग आएको के अरे म अलिकति नाम वाचन गर्न चाहन्छु। उहाँले भन्नुहुन्छ, स्वर्गीय मेरो बुवा आमाको लागि सहयोग सुम्निमा पारुहाङको लागि मैले गर्दैछु, यसमा पुण्य होस्, लाभ होस् र परिवारलाई सन्तानलाई राम्रो होस् भनेर उहाँले लेख्नु भएको छ। स्वर्गीय पापा श्री गौप्रसाद राई र स्वर्गीय आमा पदमशिला राईको स्मृति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,10,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी श्रीमानले त गर्यो भने के अरे सहयोगदाता हुनुहुन्छ श्री कर्ण कुमार राई, कान्छा छोरा हुनुहुँदो रहेछ र उहाँको श्रीमती शर्मिला राई।
नाम वाचन गर्छु मैले गरेपछि
उहाँहरूले चाहिँ यसरी गर्नुभयो भने म श्रीमतीले पनि म पनि गर्छु भनेर फेरि उहाँले पनि स्वर्गीय बाबा श्री गङ्गा प्रसाद राई, स्वर्गीय आमा सूर्यकुमारी राईको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,10,000 सहयोग गर्नुभएको छ र सहयोगदाता हुन्छ श्रीमती शर्मिला राई, माइली छोरी हुनुहुँदो रहेछ र ज्वाइँ चाहिँ श्री कर्णकुमार राई। यो चाहिँ माथि छोराले दिएको छ भने तल्लोमा चाहिँ बुहारीले दिएको हुनाले चाहिँ आफ्नो आफ्नो बाउ आमाको नाम मैले पुकारेको छु।
यो गरिसकेपछि नि पढ अनि त्यसपछि कन्टिन्यू गर ल।
यसलाई चाहिँ मैले एकमुष्ट गरेर जम्मा 2,20,000 उहाँहरूले दान गर्नुभएको छ। उहाँलाई जोरदारको साथी ताली दिएर
धन्यवाद उहाँलाई, धन्यवाद।
र उहाँ कता हुनुहुन्छ यता आइदिनु पर्यो।
यहाँ हुनुहुन्छ ल, हजुरहरू यहाँ आइदिनु होला।
यति भन्दै आज सुम्निमा पारुहाङको सहयोग अन्त भयो। अब यहाँ पाइपमा सुरु हुँदैछ। यो पाइपको लागि वाचन गर्न मेरो चेला हाम्रो शिव नानालाई चाहिँ म हस्तान्तर गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो गुरु हजुरलाई। ल सबैजनालाई एकमुष्ट सेवा, नमस्ते अनि शुभ बिहानी भन्न चाहन्छु। हामी सदा चाहिँ आज ग्रिन टीमा हाम्रो श्रमबारको दिनमा विभिन्न सहयोग, खानेपानी, सुम्निमा पारुहाङ, खाना खाजा, त्यसै गरेर डाक्टर महावीर पुनको पुस्तकसहित हामी चारवटा शीर्षकमा हामी सहयोग दिन लिनको निम्ति हामी उपस्थित हुनुभएकोमा सम्पूर्ण सबैभन्दा पहिला चाहिँ हामीलाई विश्वास गरेर, हामीलाई माया गरेर धरानेको हकहितको निम्ति, धरानेलाई पानी पिलाउनको निम्ति र आन्तरिक आय स्रोतको निम्ति सहयोग गर्नुहुने हाम्रा दानवीर दाताहरूप्रति चाहिँ हार्दिक नमन भन्न चाहन्छु। वास्तवमा साँच्चै भन्ने हो भनेदेखि अहिलेको माहौलमा हामीलाई खानेपानी पाइपको एकदमै आवश्यक छ र धराने जनतालाई चासो र चिन्ता छैन र देश विदेशमा बस्नुहुने धरानभन्दा विभिन्न ठाउँका व्यक्तिहरूले महान दिल खोलेर सहयोग गर्नुभएको छ र महान दिल खोलेर हामीलाई सहयोग गर्ने दाताहरूप्रति म हार्दिक नमन भन्न चाहन्छु। र त्यसै गरेर हाम्रा आज श्रमबारको दिन भएको कारणले गर्दाखेरि हामी जहिले पनि हतार हतार हुन्छौँ र हाम्रो मिडियाकर्मी भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि देश विदेशमा रहेर हाम्रा धरानको मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि सुम्निमा र पारुहाङले सधैँ रक्षा गरोस् भनेर भन्न चाहन्छु। सधैँ यसरी नै दिएर सधैँ उहाँहरूलाई पुगोस् भन्दै आजको दान दिनुहुने हाम्रो धरानको जनतालाई पानी पिलाउने दाताहरूको नाम वाचन गर्न म गइराखेको छु। आदरणीय मेरो माइला भेना साहित्यकार नरजित राई हाल उहाँ हङकङमा हुनुहुन्छ। उहाँको फुफू पुसैले चाहिँ हामीलाई धराने जनताहरूलाई पानी पिलाउनको निम्ति 1 लाख सहयोग गर्नुभएको छ र पुर्खौली घर खोटाङ साकेला गाउँपालिका खिदीमा सोलमा हाल कर्मथलो हङकङ। मित्रजङ राई चामलिङ राईको दिवंगत आपा जितवीर चामलिङ राई र आमा कृपामाया राई र श्रीमती अम्बिका राईको आपा बलिमान चामलिङ राई साकेला गाउँपालिका खिदीमा किवा। आमाहरू दुईजना हुनुहुँदो रहेछ, ठुलो आमा पञ्चसरा राई, आमा पञ्चरानी राई। सम्पूर्ण पितृहरूको नाममा कोकाह खानेपानी पाइप खरिदको लागि रु 1 लाख सहयोग गर्दछौँ र आशा छ मेयरको अभियानमा सबैजनाले यसरी नै सहयोग गरेर चाँडोभन्दा चाँडो कोकाको पानी ल्याएर चाहिँ खुवाउन सक्नुहुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ र सबैजनालाई हामी धराने जनतालाई हामी शुभकामना पनि दिन चाहन्छौँ। उहाँहरू हुनुहुन्छ हाम्रा दानवीर मेरो भेनाको फुपू मेरो चाहिँ अब फुपूै पर्नुभयो। उहाँहरू हुनुहुन्छ मित्रजङ राई, अम्बिका राई, छोरा हेमन्त राई र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो माइली दिदीको फुपू सासू, मेरो नि सासू नै पर्नुभयो, उहाँलाई चाहिँ म हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरेर अर्का हाम्रा दाता हुनुहुन्छ, उहाँ भुटान हुँदै बेलडाङ्गी हुँदै हाल युएसएमा हुनुहुन्छ। प्राय गरेर सबैले चिनिसक्नुभयो। उहाँहरू हाम्रो मेरो हर्क साम्पाङको अभियानमा हरेक शीर्षकमा उहाँहरू सहयोग गर्नुहुने आदरणीय दाजु हुनुहुन्छ तारा राई। र विशेष गरेर योचोटि चाहिँ भाउजूले पठाउनु भएको छ, भाउजू नैना राई, तारा राई, उहाँहरू अमेरिका राज्यको ओहायो राज्यको कुयाहोगामा कार्यरत हुनुहुन्छ। उहाँ त्यहाँ बसोबास गर्दै हुनुहुन्छ। उहाँले जम्मा 6वटा पाइपको 33,174 सहयोग गर्नुभएको छ। र त्यसै गरेर अर्को आदरणीय दिदी हुनुहुन्छ, उहाँले पनि सधैँ सहयोग गरिराख्नुहुन्छ, मेरो अभियानहरूमा साथ दिइरहनुहुन्छ। उहाँ हुनुहुन्छ चन्द्रकला लिम्बू, धरान 10 धर्मपथ, हाल युके। उहाँले पनि चारवटा पाइप सहयोग गर्नुभएको छ, 26,538। त्यसै गरेर हाम्रा एकजना भाइ हुनुहुन्छ, बुटवलको भाइ हुनुहुन्छ र बुटवलको मान्छेलाई धरानको चासो र चिन्ता भइरहन्छ। उहाँले हरेक अभियानमा सहयोग गर्नुहुन्छ। उहाँ हुनुहुन्छ अमृत कुमार थापा मार्टिन। उहाँले चाहिँ हङकङको जोर्डनमा डल्ले मार्ट अनि डल्ले मोमो छ। सबैजना धरानीहरूले चाहिँ त्यहाँ गइदिन हुनको पनि म हार्दिक अनुरोध गर्छु। उहाँले महावीर पुस्तक उहाँको लागि नि सहयोग गर्नुभएको थियो र उहाँले दुईवटा पाइपको 13,270 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर अर्को एकजना बहिनी हुनुहुन्छ, बहराइनमा हुनुहुन्छ। उहाँहरू प्रायः गरेर म को म चिन्दिनँ पनि, मेरो टिकटक साथी, फेसबुक साथी, यसरी नै उहाँले चाहिँ टिकटक मार्फतबाट पठाउनु भएको छ। चन्द्रकला राई भोजपुर चौकी डाँडाको हुनुहुँदो रहेछ। उहाँले महावीर पुन र हाम्रा पाइपको लागि 6,635 रुपियाँ एउटा पाइपको लागि पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर धरानको बहिनी हुनुहुँदो रहेछ, हाल चाहिँ उहाँ काठमाडौँ, विष्णु साम्पाङ राई धरान 13 हाल काठमाडौँ। उहाँले पनि एउटा पाइपको लागि 6,635 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर अब अहिलेको आवश्यकता भनेको खानाभन्दा पनि पानीको आवश्यकता। हामी जन्मिसकेपछि हामीलाई मानवलाई पनि पानी नभइकन हुँदैन। जीव जन्तु बोट बिरुवा हरेकलाई हामीलाई पानीको आवश्यकता परेको हुनाले गर्दाखेरि हाम्रा आदरणीय मेरो नाना कता हुनुहुन्छ, आर्सनल स्टेडियममा कार्यरत दिदीबहिनीहरूले खाना खाजाको लागि भनेर उहाँले मलाई अस्ति नै 40,000 घरमा बोलाएर हस्तान्तरण गर्नुभएको थियो। र 40,000 अहिलेको माहौलमा 1 लाख बेगर खानाको लागि नपुग्ने भएको हुँदा उहाँले चाहिँ यो 40,000को पाइप खरिद गरेर दिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ भन्नुभएपछि त मैले यहाँनिर पाइप किनेको छु उहाँहरूको नाममा, आर्सनल स्टेडियम कार्यरत दिदीबहिनीहरूबाट भनेर चाहिँ मैले बिना एक दिन दिदीले चाहिँ यो गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर हाम्रा पूजा बहिनी कता हुनुहुन्छ? पूजा बहिनी ल उहाँ हाम्रा कलादेवी राई इटरी हाल युकेमा हुनुहुन्छ। उहाँले सुम्निमा र पारुहाङको निम्ति पनि 1,62,000 सहयोग गर्नुभएको थियो। हरेक उसमा अभियानहरूमा साथ सहयोग दिइराख्नुहुन्छ। उहाँले आफ्नो दिवंगत ससुरा रणबहादुर राई, दिवंगत सासू पद्मा कुमारी राई र श्रीमान पूर्णबहादुर राई र दिवंगत बाबा बालजित राई को स्मृतिमा उहाँले पनि 26,540 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ हाल युकेमा हुनुहुन्छ, सायद हेर्दै हुनुहुन्छ होला। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो टिपेर दिनुहोस् त। त्यसै गरेर प्रवीण राई धरान 11 न्यु रोड, उहाँहरूको चाहिँ होलसेल छ। हामीले चाहिँ श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति त्यही होलसेलबाटै मैले चाहिँ खरिद गर्ने गरेको छु र उहाँले पनि 30,000 पाइपको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर आदरणीय दाजु रामचन्द्र राई र सानु राई धरान 11 सिंहदेवी रोड, उहाँले पनि खानेपानीको लागि 51,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर खाना र खाजाको लागि पनि 51 सहयोग गर्नुभएको छ। ल उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर मेरो एकमात्र मेरो आमा सानीमा हुनुहुन्छ, सुकीमाया राई, धरान 11 कुबिर्ता चोक। मेरो बहिनी ज्वाइँ चाहिँ हालमा पोर्चुगल हुनुहुन्छ र त्यसले गर्दाखेरि पानीको निम्ति 50,000 सहयोग गर्दै हुनुहुन्छ। केही छिनमा चाहिँ हाम्रो दाजुले यहाँनिर हस्तान्तरण पैसा चाहिँ लिँदै जानु होला भनेर चाहिँ हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर अर्को 50,000 यता यता आउनु तपाईँ, त्यता 50,000 मेरो सानीमाले 50,000 सहयोग दिँदै हुनुहुन्छ। ल धेरै धेरै धन्यवाद मेरो सानीमालाई। र त्यसै गरेर अर्का व्यक्ति हुनुहुन्छ सुभाषेर राई युके, धरान 16 हाम्रो लाइन, उहाँले पनि 30,005 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल यो
अर्को पैसा
ल रामचन्द्र राई सानु राई 51,000 दिदी कता हुनुहुन्छ, उहाँले एकैचोटि 1,02,000 हस्तान्तरण गरिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यहाँ भयो घरको सबै रमाइलो हुन्छ।
ल दिदी यहाँनिर यता आउनुहोस् ल। ल रामचन्द्र राई सानु राई 1,02,000 खाजाको लागि 51,000 खानाको लागि र पाइपको लागि 51,000।
रामचन्द्र
रामचन्द्र राई सानु राई उहाँलाई केही छिनमा दिँदा हुन्छ, म दिदीलाई घरमा पनि पुऱ्याइदिन सक्छु। र अब अर्को फेरि एउटा सूचना, हाम्रो सत्यकला बहिनी यहाँ आउनु होला। र अर्को फेरि यहाँनिर मेरो हातमा 50,000 पैसा देख्न सक्नुहुनेछ। उहाँहरू हुनुहुन्छ 2081 साल 9 महिना 6 गते खानाको लागि भनेर उहाँले 50,000 सत्यकला बहिनीको हातबाट मलाई बुझाउनु भएको थियो। र हालको अवस्थामा एकदमै खानाको लाइन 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 र एकदमै ढिला भएको कारणले गर्दाखेरि अहिलेको आवश्यकता चाहिँ पाइपको देखेको हुनाले गर्दाखेरि चाहिँ यो 50,000 चाहिँ पाइप खरिद गर्नको निम्ति चाहिँ दिनुहोला भनेर उहाँले चाहिँ युकेबाट जानकारी आइसकिसकेपछि उहाँहरू दाताहरू हुनुहुन्छ कृपासु राई, विमला राई, धरान 17 टेम्के चोक, हाल युकेमा हुनुहुन्छ। उहाँहरूको चाहिँ बुहारी सत्यकला बहिनी हुनुहुन्छ। र यो रकम चाहिँ मैले चाहिँ खानाको पैसा पाइपतिर ट्रान्सफर गरेको हुनाले गर्दाखेरि चाहिँ यो पनि हामीले देखाउनु पर्ने हुन्छ। र यो पैसा चाहिँ बहिनीलाई लिएर चाहिँ हाम्रो दिनेश दाजुलाई दिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर खानाको लागि आएको पैसा आज मैले 90,000 पैसा चाहिँ अहिलेको आवश्यकता अनुसार चाहिँ पाइप खरिद गर्न त्यहाँतिर चाहिँ मैले दिइसकेको छु। यो पनि सबैजनालाई यदि तपाईँहरू पनि कोही अब के अरे खानाभन्दा हालको अवस्थामा चाहिँ पाइपको आवश्यकता भयो हुँदो रहेछ भनिसकेपछि चाहिँ तपाईँलाई त्यस्तो लाग्छ भने मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै र यहाँहरूको दिन शुभ रहोस्। र हामीले अहिले मैले एउटा म के भन्न चाहन्छु भनेदेखि हामीले एउटा पाइपको मात्रै 6,635 रुपियाँ र धराने जनताहरूले वास्तवमा एक घर एक पाइप 6,635 निकाल्नको निम्ति हामीले किन कन्जुसाइ गरिरहेछौँ, यो म प्रश्न गर्न चाहन्छु। हाम्रा देश विदेशबाट यसरी सबैजनाले धरानमा जसको एउटा घर छैन, जसको एउटा पान्दुर एक धुर जग्गा छैन, उहाँलाई पानी खुवाउनको निम्ति चासो र चिन्ता छ। तर हाम्रो दुःख धराने जनताहरूलाई किन चासो छैन? के हामी यो कोकाबाट लिएको पानी चाहिँ के हामी मेयर हर्क साम्पाङको अभियानमा हिँड्ने व्यक्तिहरूले मात्रै हामी यो पानी खाने हो र? यो पनि म प्रश्न गर्न चाहन्छु। अहिले डिएलओहरूले चाहिँ सबैजनाले सबैले आफ्नो आफ्नो टोल टोल वार्ड वार्डमा पैसा खरिद गरेर चाहिँ पैसा घर दैलो कार्यक्रम गरेर पाइप खरिद गरेर दिँदै हुनुहुन्छ। यो म 20 नम्बर वार्डभरिको म धराने आम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो पानीको लागि, पाइपको लागि, कोकाह दुईको लागि चाहिँ सबैजनाले चाहिँ सहयोग गरिदिन हुनको निम्ति अपिल गर्दछौँ। तपाईँहरूले आफैले खरिद गरेर यसरी तपाईँहरूको नाममा भ्याट बिल हामी दिन सक्छौँ।
छ त नि यहाँ अलिक
त्यसले गर्दाखेरि चाहिँ भोलि गएर कहाँदेखि यो पैसा कहाँ गयो भन्दाखेरि चाहिँ खोलाको लागि आएको पानी खोलामा गयो भन्न पनि सक्छौँ, खानाको लागि आएको पानी हामीले खायौँ, हामीले अघि पठायौँ खोला खोला डाँडा डाँडा भन्न पनि सक्छौँ।
राजकुमारी सरस्वती अरू मान्छे
तर हामीसँग हरेक प्रमाण छ होइन। जो जसले मुद्दा हाल्दै हुनुहुन्छ, जो जसले अख्तियारमा चाहिँ तपाईँले हाल्दै हुनुहुन्छ नि, हामी एक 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 गरेर चाहिँ हिस्सा यसरी जनताहरूले यसरी आफै आफैले चाहिँ किनेर आफ्नो बायोडाटा सहित मैले चाहिँ यसरी र जो कसले दियो उहाँको बायोडाटा के हो त हामीले यसरी दिन सक्छौँ।
तिमीहरू जाने जाने भनिहाल्छ उनीहरू होइन, भए बाचन भनिसकेछ उनीहरूको लाँदा के भयो त? अनि उनीहरूले लाने हामी उनीहरूले देखिहाल्छ।
त्यसले गर्दा सबैजनाले एउटा एउटा पाइप श्रमदानमा जान सक्नुहुन्न, एउटा एउटा पाइप दिनु होला भनेर पनि भन्न चाहन्छु भन्दै ल म बिदा हुन चाहन्छु। धन्यवाद, जय धरान।
धन्यवाद धन्यवाद
ल म यो हस्तान्तरण गरेँ।
नमस्ते, मेरो नाम चाहिँ सत्यकला राई, धरान 17 लेप्चे मार्ग।
धन्यवाद धन्यवाद। अब म केही कुराहरू भनिराख्नु केही कुरा म भन्न लागिरहेको छु मेरो तर्फबाट।
अब यो पैसा चाहिँ मैले पुस 6 गते नै दिएको थिएँ दिदीलाई। अब खाना खुवाउने पालो नपरेपछि पाइपको अलिक दुःख भएर मेरो दाजु कृपासुर राई र नाना विमला राईले चाहिँ अब यता दिनेश दाजुलाई हस्तान्तरण गर्दैछु अहिले म।
त्यो अहिले
ल मैले उतातिर थिएँ, फेरि यो पैसा चाहिँ यतातिर मैले यो खानाको लागि दिएँ।
अब बोल्नु पनि मेरो अलिक स्वर भाँसिएको छ कि, त्यही भएर अलिक बोल्नु सकेको छुइनँ, त्यही भएर यता दिनुहोस्।
ल
लाइन नै नभएको होइन मान्छे।
मैले धेरै भूमिका बाजिनँ, म फटाफट बोल्न लागिरहेको छु। धरान 15बाट राजकुमार राई र सरस्वती राई हाम्रो अभियानमा सदा साथ दिने हाम्रो बहिनी र भाइलाई उहाँहरूले पनि कोका टूको लागि पाइपको लागि हामीलाई 14,000 दिएर सहयोग गर्नुभयो। सरस्वती बहिनीलाई म दिएँ 14,000।
ल तालीको कन्जुसाइ नगरौँ कृपया गरेर।
अनि त्यसै गरी धरान 1बाट सचेतना आमा समूह, धरान 1बाट सचेतना आमा समूह उहाँहरूले चाहिँ हामीलाई 10,000 रुपियाँ के अरे पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। सचेतना आमा समूह हाम्रो बहिनी दैनिक हामीलाई श्रममा साथ दिने बहिनी हुनुहुन्छ, उहाँको अगुवाईमा चाहिँ हामीलाई एउटा चिन्नु भएको छ, उहाँ धन्यवाद। त्यसै गरी सदानन्द गाउँपालिकाका रामप्रसाद तामाङ उहाँ भोजपुरबाट चाहिँ हामीलाई धरानको समस्यालाई देखेर उहाँ भोजपुरबाट आएर हामीलाई 35,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, मेरो तर्फबाट। त्यसै गरी दर्शन मार्ग टोल सुधार समिति यो चाहिँ 25,000 धरान 13बाट आउनुभएको छ। हाम्रो बहिनी को आउनु भएको छ? दर्शन मार्ग टोल होइन, ए हाम्रो डाक्टर साहब नै हुनुहुँदो रहेछ। यहाँ चाहिँ नि 25,000 लु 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 तपाईँले गर्ने राख्नु। त्यसै गरी जगतबहादुर मयाङ्बज्यूले हामीलाई 11,111 यो हामीले पाइसकेको छौँ, पैसा राखिसकेको छौँ। यो ए हो दाजु, ए हजुर धन्यवाद। त्यसै गरी खोटाङ दिक्तेलबाट गणेश राईज्यू हुनुहुन्छ, उहाँले हामीलाई 40,005 रुपियाँ सहयोग गर्नुभएको छ। गणेश राई, ए लु उहाँको जीवनी के के छ, यो उहाँको जो चिठी पठाउनु भएको छ यो चाहिँ यो उहाँ बहिनीलाई दिएँ।
यो पढिसकेर लास्टमा गर्नु, यो सक्नु अनि गर्नु, यो सक्नु अनि गर्नु।
सुजाता देवान, सुजाता देवान, सुजाता देवान हामीलाई 50,000 सहयोग गर्नुभएको छ पाइप किन्नको लागि। सुजाता देवान, सुजाता देवान, ए यस, ए हजुर हजुर यता आउनु न, कहाँ त्यता देखाउनु त भएन, फेरि पत्ता।
बहिनी अघि कति बोलाउँदा गरेँ, कति बोलाएँ अझै
सुजाता देवान उहाँ चाहिँ हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले हामीलाई धरानको समस्या देखेर उहाँले हामीलाई 50,000 सहयोग गर्नुभएको छ यो सुजाता देवानको। त्यसै गरी विष्णु देवान चेम्जोक उहाँले पनि हामीलाई 50,000 सहयोग गर्नुभएको छ। हाम्रो भाइ सदा हामीलाई चाहिँ श्रममा सहयोग गर्नुहुन्छ। आज हामीलाई पाइप अपुरो भएको कारणले गर्दा पाइप लिनमा सहयोग गर्नुभयो। उहाँले यहाँसम्म हामीसँग पुऱ्याउनु सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ म। टोटल 1 लाख भयो होइन? हजुर, केही पढ्नुपर्ने छ? ए दत्त राईले पढ्नुहुन्छ, लु यो राख्नु 1 लाख।
यो पढिदिनु पर्ने, म पढिदिउँ त।
त्यस्तै म होइन एकछिन है, म यहाँ अर्को सकिहाल्छु। त्यसै गरी धरान 11बाट देवी तामाङ राईको के अरे अगुवाईमा हामीलाई 11,685 रुपियाँ हामीले सहयोग गर्नुभएको छ। हाम्रो दैनिक श्रममा आउने हाम्रो बहिनी सहयोग गरिरहनु भएको छ श्रममा। र आज हामीलाई पाइप कमी भएको कारणले गर्दा पाइप किन्नको लागि पनि उहाँको त्यो चाहिँ छरछिमेकी इलाकाको आफ्नो टोल बाख्रा उहाँले उठाएर यति लिएर हामीले दिनुभयो। लु लु 11,000 कति?
र यहाँ एउटा फेरि पनि कुकर आइपुगेको छ। मेरो नातिनी देउमाया राईले हाम्रो श्रमदाताले एकदमै धेरै चाहिँ अब दुःख देख्नु भएको कारणले गर्दाखेरि मेरो नातिनीले चाहिँ ज्वाइँसँग पठाइदिनु भएछ। ल धेरै धेरै धन्यवाद। योसँग हाम्रो डोनेसन र 3टा भइसकिसकेको चाहिँ ल धन्यवाद।
लु त्यसै गरी धरान 15बाट मनमाया राईजी हुनुहुन्छ। उहाँले पनि हाम्रो बहिनीले दैनिक हामीसँग श्रममा सहयोग गर्नुहुन्छ र आज हामीलाई एउटा पाइप किन्नको लागि सहयोग गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो ज्यूको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट साथीहरूलाई। अब त्यसै गरी धरान 15बाट आलेख बहादुर राई र शारदा राईबाट हामीलाई 21,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म हामीलाई आएर सहयोग गर्नुभयो। र मैले बाँकी यो अर्को खोइ तपाईँको छ त्यो डिटेल अब मैले चेक गर्नु बाँकी छ यहाँ छ।
ल ल अघि भर्खरै बहिनी आउनुभयो, भर्खरै बहिनी आइपुग्नु भयो। अघि नै मैले वाचन चाहिँ गरिसकेको छु र बहिनीकै कलादेवी राईको बहिनी हुनुहुन्छ उहाँले चाहिँ हाम्रो बहिनी चाहिँ पूजा राई, उहाँ पनि हाम्रो एकदमै हाम्रो अभियानलाई साथ सहयोग गर्नुहुने महान मनको धनी बहिनी हुनुहुन्छ। उहाँको आफ्नो दिदी कलादेवी राई र उहाँले चाहिँ ससुरा रणबहादुर राई, आमा पद्मा कुमारी राई, श्रीमान पूर्णबहादुर राई र दिवंगत बाबा बाजित राईको नाममा चाहिँ उहाँले 26,635 सहयोग गर्नुभएको छ। यो चाहिँ बहिनीलाई ल हाम्रो दाजुलाई अघि ढिलो आउनु भएको कारणले गर्दाखेरि चाहिँ मैले वाचन गरिसकेको थिएँ, तर यो चाहिँ यता दिदी नहुनको निम्ति हार्दिक अनुरोध गर्छु। ल अघि बहिनी ढिलो आउनु भएको थियो अनि ल ल हुन्छ मैले उयो गरिसकेको थिएँ।
हजुर धन्यवाद। ल अब त्यसै गरी 21 एक्स आर्मी हुनुहुन्छ, ब्रिटिस आर्मी, 21 21 16 11 41 CPL Prembahadur Rai Yakha हाल युके बसोबास गर्दै आउनुभएको दुःख आफै सुगर प्रेसरले बिराम भएर पनि आउन सहयोगी हातहरूले कोकाह खानेपानीको लागि यो दोस्रो पटक सहयोग पठाउनु भएको छ। रकम दुईवटा पाइपको 13,268 रुपियाँ। यहाँसम्म हाम्रो चाहिँ मेरो पल्टनको साहब चन्द्रबहादुर साहबले हामीलाई यहाँसम्म सहयोग गर्नुभयो। हाम्रो साहबलाई धेरै धेरै धन्यवाद मेरो ज्यूको तर्फबाट र हामी सम्पूर्णको टिमको तर्फबाट। यसको पर्ची चाहिँ अहिले लिनुहोस् है साहब, बनाएको छ नि यो पैसा चाहिँ 13,268 रुपियाँ।
बहिनी पढ्नु, त्यसपछि म पढ्छु। लामो रहेछ के पढिहाल्नु ल बाई बाई। यो सुम्निमा पारुहाङ ल चाहिँ हो।
यो
ल फेरि पनि हाम्रो सुम्निमा पारुहाङको निम्ति चाहिँ सहयोग लिएर हाम्रा सधैँ श्रमदानमा आउनुहुने भाइ आइपुग्नु भएको छ र उहाँ हुनुहुन्छ हाम्रा महान मनको धनी दिल्लीराम चेम्जोङ धरान 15 हाल युके। उहाँले सुम्निमा र पारुहाङको लागि 50,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर अर्को व्यक्ति हुनुहुन्छ विष्णु कुमारी चेम्जोङ देवान र सुजाता देवान राईबाट 21153904 देवेन्द्र बहादुर देवानको स्मृतिमा उहाँ चाहिँ हाल युके तर बोधे धनकुटाको हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ आफ्नो देवेन्द्र बहादुर देवानको स्मृतिमा चाहिँ 1 लाख सहयोग गर्नुभएको छ। ल उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङले रक्षा गरून्, सुम्निमा र पारुहाङले सधैँ सदैव चाहिँ यसरी दिखाने बनाइरहोस् भन्दै यो चाहिँ भाइलाई मैले दिएँ।
सकियो।
र यो पानीको हो, पानीको ल पानी ल दिनेश दाजु ल ल भाइले यो चाहिँ सुम्निमा पारुहाङको होला होइन पानी ल ल ल गुरु हजुरलाई मैले हस्तान्तरण गरेँ।
शून्य पानी त मैले पाइसकेँ।
ल ल हजुर मैले दिइसकिसकेँ। अब केही छिनमा फेरि बहिनीको पनि सानो कुरा छ।
ल मैले पहिला भनिहाल्छु, त्यसपछि तपाईँहरूको विवरण गरौँ। ल दत्त दाई कहाँ जानुभयो? बाबा सबै जानु।
सम्पूर्ण नमस्कार।
हस् नमस्कार।
अब मलाई त सबैजनाले चिनिहाल्नुहुन्छ, त्यसमा पनि श्रमदान खानेपानी सहयोग भनेर चाहिँ गणेश राई उर्फ प्रयास राईले चाहिँ सहयोग गर्नुभएको छ। त्यसको लागि चिठी पनि उहाँले चाहिँ पठाउनु भएको छ है। यो चिठी फेरि विदेशबाट कसरी आयो भन्नु होला, लेखेर मेसेन्जरको थ्रुबाट चाहिँ यहाँ चाहिँ मैले जस्ट कपी गरेर हजुरहरूको सामु मैले भन्दैछु। र चिठी चाहिँ यस्तो छ। देवता रूपी मानव आदरणीय मेयर साहब सेवा हौवा नमस्कार। आदरणीय आमा गङ्गा लिम्बू मिना सिंहक नाना सेवारो। आदरणीय दाजै ज्ञान चामलिङ, गुरु शङ्करमान तामाङ, समीर तामाङ, दत्त मामा, दिनेश राई, प्रसाद राई, रामबहादुर राई लगायत सम्पूर्ण श्रमदाता ज्यूहरूमा एकमुष्ट नमस्कार। म गणेश राई उर्फ प्रयास राई, बाडा माता हाँगा, खोटाङ दिक्तेल, दोर्पा साबिक 1, हाल साउदी अरब, पेसाले ड्राइभरमा नियुक्त छु। विशेष गरेर म धरानको श्रमदानमा उपस्थिति हुँदै गर्दा मलाई गङ्गा आमा र मिना नानाले खदा लगाई सम्मान गर्नुभएको थियो। यो सम्मानमा मनमा सोचिरहेको थिएँ, यो खदा मात्र होइन एउटा जिम्मेवारी हो भन्ने महसुस गरेको थिएँ। त्यही जिम्मेवारी सम्झेर आज आफ्नो पितृ दिवंगत बाजे छामकोट राई, पापा राजबहादुर राई र मेरो श्रीमती निशा राईको बोजू यानि कि मेरो बोजू सासू बुद्धमाया राई, उहाँहरूको चिरशान्तिको कामना गर्दै कोकाह श्रमायोजना 2 को लागि पाइप किन्न भनी रु 40,005 रुपियाँ पठाएको छु। तमाम धरानेहरूको प्यास मेटाउन पाउँदा खुसी लागेको छ। यो मेरो दायित्व पनि हो, किनकि मेरो सम्पूर्ण सपरिवार, आमा, दाजु भाउजू, भाइ बुहारी र भाइ बन्धुहरू त्यही धरानमा हुनुहुन्छ। मलाई धरानको श्रमले नतानेको होइन, तर परदेशिनु बाध्यता हो। छुट्टीको समयमा आउँदा श्रमदानमा उपस्थिति हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। त्यो क्षण आँखाभरि झलझलिरहेको छ। मैले गरेको सानो सहयोगले एक थुकी सुकी, सयौँ थुकी नदी र हैँसेमा होस्टे मिल्नेछ भन्ने आशा राखेको छु। र अन्त्यमा जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको जोरदार माग राख्दै विदेशबाट पनि भोट लगाउने व्यवस्था गरियोस् भन्ने माग गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद। सुम्निमा पारुहाङले सधैँ रक्षा गरून् भनेर यो चाहिँ गणेश राई उर्फ प्रयास राई, यहाँहरूले चिन्नु पनि हुन्छ, धेरै अगाडि हामीसँग श्रमदानमा जोडी पनि रहनु भएको थियो उहाँ। र उहाँले चाहिँ एकदमै सबैजनालाई सम्झिएर एउटा चिठी पठाउनु भयो। सबैजनालाई सम्झी सम्झी उहाँले पठाउनु भएको छ। यो कुरा चाहिँ मैले जस्ट पेपरमा उतारण गरेर चाहिँ हजुर सामु मैले वाचन गर्ने मौका पाएँ। Thank you so much दाइ। हजुर, 40,005 रुपियाँ। र यहीँबाट हाम्रो आदरणीय मेरो दाजैलाई पनि धन्यवाद दिन चाहन्छु।
भान्जा ग्रिन टीमा आउनु न।
दाइ तमाम धरानेहरूको लागि यत्रो सोच्नुभयो, इभन आफू परदेशमा हुनुहुन्छ र हाल बसाइ तररामा हुनुहुन्छ रै पनि धरानको निम्ति चाहिँ यति सोच्नु भएको लागि तपाईँको मन धेरै ठुलो छ दाइ।
कता अरे? कटारीतिर? ए ल ल हुन्छ, भरे फोन गरौँला न ल।
सधैँ हजुर सुखी शान्ति खुसी सुन्न पाऊँ र सबै धरानेहरूको आशीर्वाद चाहिँ हजुरले पाउनु भएको छ भन्दै हस् त धन्यवाद सबैजना अनि मिडियाकर्मी हजुरहरूलाई पनि thank you.
यो म एकपल्ट सकिहाल्छु है, अब म सकेँ। फेरि अहिले भर्खरै चाहिँ धरान 17बाट शान्ति राईले हामीलाई फेरि 7,000 रुपियाँ एउटा पाइप किन्नमा सहयोग गर्नुभयो। उहाँ हाम्रो भाइले दैनिक अप्ठ्यारोमा ठुलो रस्सी लगाएर, लामो रस्सी लगाएर हाम्रो भाइले सहयोग गर्नुहुन्छ पाइपको लागि। अप्ठ्यारोमा जहाँ हुन्छ उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले आज हामीलाई 7,000 उहाँको आमाको थ्रुबाट पाइप किन्नको लागि सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यो चाहिँ मैले चाहिँ खुद्रा पसलबाट होइन कलेक्सन चाहिँ 50-50को नोट यहाँ मेयर साहबको चाहिँ आह्वानलाई होइन चाहिँ हजुर त्यस्तै हजुर है हजुर है
दिनको 50 रुपियाँ हो कि क्या हो दाइ यो? दिन ओहो,
एक घर एक पाइपलाई चाहिँ उहाँले त्यो आह्वानलाई चाहिँ उहाँले स्वीकार्दै
हजुरको लाई चाहिँ मैले चाहिँ खुद्रुके फुटाएर होइन तपाईँको चाहिँ
हजुर, खुद्रुका फुटाएर नै।
यो बिल चाहिँ मैले रसिद चाहिँ पाइसकेको थिएँ होइन,
हजुर हजुर।
ल, thank you दाइलाई धेरै धेरै धन्यवाद।
यो रसिद पाइसक्दाखेरि मैले पैसा चाहिँ हस्तान्तरण गरेको थिइनँ। यो पैसा चाहिँ आदरणीय दिनेश दाईलाई।
एकछिन, एकछिन।
दर्शक महानुभावहरू, यसरी आर्थिक सहयोग दिने सहयोगदाताहरूको त्यत्तिकै भिड लागिरहेको छ।
दिँदा हुनु पर्यो। जति पनि सहयोग लिएर आउनुहुने सबैजनालाई हार्दिक धन्यवाद छ है। तपाईँहरूले सहयोग गरिराख्नु भएको छ र म टिमलाई विशेष गरी भन्न चाहन्छु, मेरो टिमलाई मिस्टेक नहोस्, मिस्टेक नहोस्, मिस्टेक नहोस् है। रिचेक गरेँ, 3 चोटि 4 चोटि चेक गरेर भए पनि मिस्टेक चाहिँ नहोस् होइन। कसैको सहयोगहरू होइन, हामीले लिँदाखेरि त्यो मिस्टेकहरू नहोस्, अङ्कहरूमा उ गर्नु, नामहरूमा उ गर्नु होला। यो चाहिँ चिज छ, मैले त्यति मात्रै भन्न चाहेँ। र सबैजनालाई अब हामी लाग्छौँ होइन, पर पाइपमा के अरे पाइप तान्न जानुपर्ने छ। अब यहाँ यो के अरे विवरणहरू अझै पनि वाचन हुने नै छ। सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ है त, सबैजनालाई, सबैजनालाई यो भाँडा ल्याइदिनु हुनेहरूलाई पनि धन्यवाद छ, पाइपको लागि सहयोग गर्नुलाई धन्यवाद छ, सुम्निमा पारुहाङको प्रतिमा बनाउनका लागि सहयोग गर्नुलाई धन्यवाद छ। जे जति यहाँनिर छ नि विवरणहरू अब कसले कति गरेको भन्ने कुरा वाचन भइ नै रहनेछ। म चाहिँ अहिले एकछिन जानु पर्यो, किनभने उता थुप्रै मान्छे फेरि अब ऊ भइसक्यो है, त्यसले गर्दाखेरि म अहिले बिदा भएँ। नमस्कार छ सबैको, जय होस् है त, नमस्कार ल।